तरिकाले कसो भन्ने कुरा त त्यो डिटेलको कुराहरू आउँछन्। त्यो नै सबभन्दा के अरे राम्रो कुरा भयो। हजुरहरू आइदिनु भयो सबैजना। र अब हामीले पनि त्यो कसो गर्ने भनेर हामीले गर्दैछौँ। त्यही तरिकाले हजुरहरू त अब अघि पनि भन्नुभयो थोरै हुनुहुन्छ। हामी त्यो के अरे ग्रुपमा बसेर हामी कुरा गरौँला, कसरी त्यसलाई अगाडि बढाउने भनेर हामी सेयर गरौँला, त्यही तरिकाले अगाडि जान्छौँ। यति भन्दै म मेयर साहबलाई भन्छु।
ल जस्तो हुँदो रहेछ। त्यसले गर्दा एलोङ विथ अदर्स हिँड्नुपर्ने हुँदो रहेछ, त्यसले गर्दाखेरि होला। यो यहाँहरूलाई मैले फेरि अलिकति समराइज गरेँ। हाम्रो आजको भेला छोटो नोटिसमा आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। मैले अघि भने यो देश बनोस् भन्ने चाहना राख्ने मान्छेहरू थुप्रै हामी छौँ, तर चाहना राख्नु मात्रै ठुलो कुरो होइन। चाहना त छ नि त हाम्रो, होइन? तपाईँ घरमा बसिराख्नुहुन्छ, तपाईँको चाहना छ, म घरमा बसिराख्छु, मेरो चाहना छ। यसले हुँदैन रहेछ भनेर बाहिर निस्केको मान्छे हो म, होइन? अरूको आशा हेरेर हुँदैन रहेछ भनेर एक्लै निस्केको मान्छे हो म। र आजसम्म मैले चाहिँ जे जति सङ्घर्ष गरेँ, सफल भएँ भइनँ, मूल्याङ्कन तपाईँहरूले गर्ने हो, समाजले गर्ने हो, गर्दै आइराख्नु भएको छ। अब अझै पनि झन् धेरै स्ट्रगल गर्नुपर्छ जस्तो लाग्छ मलाई। र त्यसले गर्दाखेरि अब तपाईँ हामी जुन किसिमले चाहिँ नि अब देश बनोस् भन्ने लाग्ने मान्छेहरू चाहिँ अब यो ठाउँमा आउनुपर्छ हामी, होइन? अब आफ्नो विचारलाई आफैले कसी लाउनुपर्छ, अरूको विचारलाई पनि कसी लाउनुपर्छ भन्ने हो। हामी सबैसँग एउटा एउटा विचार छ, हामी सानो मान्छे होइन, होइन? कमसेकम पनि एउटा घर त चलाइराखेको मान्छे हो, कसैले संस्थै चलाइराख्नु भएको होला, होइन? त्यो चिज हो। तर एउटा घरको त लिडर हो नि हामी, परिवारको त लिडर हो। त्यसले गर्दाखेरि आफ्नो आफ्नो विचार हुन्छ। मैले यहाँहरूलाई भन्न चाहेको कुरा, मैले प्रस्ताव गर्न चाहेको कुरा चाहिँ अब त्यही नै यो देश बनाउने अभियानमा जुटौँ हामी, होइन? मसँग केही भिजन छ है, त्यो भिजनका साथ म अगाडि आइराखेको छु। तपाईँहरू पनि त्यो भिजनमा एग्री गर्नुहुन्छ भने विथ your vision है, विथ your advice तपाईँहरू पनि आउनुहोस् भन्ने मेरो हो। र अघि हामीले कुरा गऱ्यौँ, सरसफाइको कुरा गऱ्यौँ। ल त्यो सरसफाइ अभियान अन्तर्गतै जुटौँ हामी। केही न केही त गर्नै पर्छ हामीले जुट्नको लागि, कुरा मात्रै गरेर हुँदैन। एभ्री थर्सडे सफा बार भन्छौँ हामी। त्यो सफा बारमा हामी हुन त त्यहाँ फेरि तपाईँहरूलाई कस्तो लाग्छ है, म चाहिँ एनी काइन्ड अफ वर्क गर्छु म चाहिँ, होइन? डर्टी काम पनि गर्छु। म अहिले यो मेरो खुट्टाभरि हिलो देख्दै हुनुहुन्छ नि, नाला सफा गरेर आएको। त्यो नालामा कोही पनि पस्नु नमान्ने, म पसेपछि अरू पनि पस्यो, होइन? टोइलेटबाट निस्केको त छैन, बाथरुमबाट निस्केको मात्रै हो भनेर अरूलाई पनि इन्करेज गरेँ, नाला सफा गराएर आउँदैछु, नालै बनाउँदैछु इनफ्याक्ट। अब सरसफाइ भन्ने बित्तिकै अब अलिकति होइन त्यस्तै टाइपको हुनसक्छ, फोहोरहरू टिप्ने ओर्ने के के टाइपको कुराहरू, त्यसमा तपाईँहरू आउँदा पनि हुन्छ। किनभने फोहोर सफा गर्नु पनि एउटा ठुलो अभियान जस्तो मलाई चाहिँ लाग्छ है। अब म चाहिँ माइन्ड गर्दिनँ, अब तपाईँहरूलाई कस्तो लाग्छ? हाम्रो श्रमको अभियान छ, श्रमदानको अभियान, त्यसमा तपाईँहरू आउनु भएको छ कि छैन? आउनु भएको होला कति छ, आउनु भएको छैन होला कति चाहिँ, होइन? आउनुहोस्, काम गर्नुपर्छ है। विभिन्न अभियानहरू हाम्रा छन्, होइन? लागु दुर्व्यसन विरुद्धको अभियान पनि छ, सचेतना फैलाउने, स्कुल्समा जाने, विभिन्न खालको केही न केही गरेर अगाडि बढ्नुपर्छ हामी। भिजन छ, भिजन छ मात्रै भनेर बसेर पनि हुँदैन, विदाउट प्रोग्राम्स, होइन? क्याम्पेन बिना त्यो भिजन मात्रै राख्दाखेरि चाहिँ त्यो चाहिँ के अरे काम छैन त्यसको। त्यसले गर्दाखेरि एउटा न एउटा कामबाट हामी जुटौँ, म त्यो भन्न चाहन्छु। अन्ततोगत्वा हामी एउटा राजनीतिक तपाईँको छैन शक्ति तयार गर्छौँ। यो देशको कानुन लेख्ने ठाउँमा हामी पुग्नुपर्छ है। मैले यहाँहरूलाई लास्टमा लगेँ है कुरा। राष्ट्रिय रूपमा एउटा छैन हामी सङ्गठन निर्माण गर्नुपर्छ, गरौँ, गर्छौँ हामी। त्यसमा तपाईँहरूलाई बोलाइराखेको छु। अब आउनुहुन्छ भने आउनुहुन्छ, आउनुहुन्न भने म एक्लै भए पनि अगाडि बढ्छु, त्यो चिज हो। अब हर्क साम्पाङ जस्तो मान्छेले पक्कै पनि गर्छ केही भन्ने यहाँहरूलाई लाग्यो भने आउने हो, होइन? खुट्टी हेरेर चाल पाउनु पर्ने हो। यो 3 वर्षमा मैले के के गरेँ, होइन? I don't need to prove myself anymore जस्तो लाग्छ मलाई।
है। एउटा सानो तपाईँको स्रोत भएर पनि हामीले थुप्रै त्यस्तो कामहरू गऱ्यौँ होइन। सबभन्दा ठुलो चाहिँ सेल्फ भोलुन्टरिजम गऱ्यौँ हामीले, त्यसमा त वर्ल्ड रेकर्डै राख्यौँ हामीले, विश्व रेकर्ड राखेको छौँ है। त्यो सामाजिक जुन एउटा परिवर्तन हामीले ल्यायौँ नि, चेतना उठाएर, जागरण उठाएर, आज बिहानदेखि बेलुकासम्म मान्छे त्यहाँ बेलुका हान्दैछ। I don't give them any penny है, कुनै स्यालेरी एलाउन्स तलब र भत्ताको लोभले होइन, देश बनाउँछु भनेर मान्छे आउनु भएको छ। त्यो अभियानमा तपाईँहरू पनि आउनु पर्यो होइन, हामीले मात्रै गरेर हुँदैन, किनभने होइन तपाईँको पनि हो यो देश, यो देश बनाउने जिम्मा तपाईँको पनि हो। You don't think के अरे म अब रिटायर भएँ भन्ने होइन, रिटायर त तपाईँ आर्मीबाट भए हो, पुलिस फोर्सबाट भए हो, तर यो देश बनाउने जिम्मेवारीबाट रिटायर हुनु पाइँदैन हामीलाई, नागरिकको छुट छैन पनि भन्छु म त। त्यो कुराहरूलाई बुझेर समग्र रूपमा हेर्दाखेरि अर्को साम्पाङले केही गर्छ, उसको राम्रो छ कुरा भन्ने यदि लाग्छ भने तपाईँहरू जोडेर आउनुहोस् है। Let's do something big होइन। कहिले हामीले चाइनासँग कम्पिट गर्ने, कहिले इन्डियासँग कम्पिट गर्ने, खालि एमाले र कङ्ग्रेससँग मात्रै कम्पिट गर्दै बस्ने, बाउ एमालेको छोरा कङ्ग्रेसको होइन, काका रासपाको, उता छैन भतिज राप्रपाको, त्यति भन्दै लडिराख्ने हामी कहिले हामीले कम्पिट गर्ने? त्यसले गर्दाखेरि अब चाहिँ त्यो मसिनो मसिनो कुराहरूभन्दा अलिक बिगर होइन उसमा चाहिँ नि हामी पिक्चरमा जानुपर्छ, हाम्रो देशलाई चाहिँ त्यहाँ पुऱ्याउनुपर्छ भन्ने मलाई लाग्छ। सिङ्गापुरबाट आउनुभयो, सिङ्गापुरको हिस्ट्री मलाई भन्दा तपाईँहरूलाई धेरै थाहा छ होइन, त्यो कसले बनायो, कसरी बनायो होइन, के भएर बन्यो, त्यो बनाउनुभन्दा अगाडि कति दुःख गर्नु पर्यो, त्यतिकै त भक्कै बनेको त होइन होला होइन, ला भाइ लैजा भनेर कसैले दानमा दिइपठाएको त होइन होला, not for granted होइन। त्यो हिस्ट्री मलाई भन्दा तपाईँहरूलाई धेरै थाहा छ। This is the time now, अब जुट्नुपर्छ। अब पनि हामी जोखाना हेरिराख्छौँ भने टाइमले पर्खिँदैन, अनि सधैँभरि त्यही के अरे त्यस्तै हो। त्यसले गर्दा मैले यति भने, अनि अब यति भनौँ यहाँहरूलाई। अब सबैजना मभन्दा लगभग होइन धेरै नै ज्ञान गुण र अनुभवले खारिएको व्यक्तिहरू यहाँ हुनुहुन्छ, त्यसले गर्दाखेरि मैले भन्दा धेरै भन्न चाहिनँ। र त्यहाँ हाम्रो नामहरू पनि लेखिएको छ, र हामी एउटा के अरे उसमा अभियानमा जुटौँ होइन। एज अ होल तपाईँहरूलाई म बोलाउन चाहन्छु, त्यसमा केही विमतिहरू राख्नुहुन्छ भने त त्यसमा फरक भएन। हाम्रो विभिन्न अभियानमा हामी जुटौँ। पूर्ण सरले अझै यो एउटा यसलाई चाहिँ नि होइन एउटा अर्को सबैको ग्रान्ड एउटा भेलामा राख्ने भन्ने कुरा गर्नुभएको छ, सल्लाह गर्नुहोस्। हर्क साम्पाङ इमान्दार मान्छे हो, यो मान्छेले काम गर्छ होइन, यो मान्छेको भिजनमा हिँड्दाखेरि केही हुन्छ भन्ने लाग्छ भने आउनुहोस्, म चाहिँ त्यो भन्छु है म चाहिँ। र हजुर
एउटा कुरा भन्नु मलाई म हुन त म सिङ्गापुर पुलिस चाहिँ होइन, म बराछे नगरपालिका वडा नम्बर 5 मा हाम्रो उहाँ दाइ हुनुहुन्छ, उहाँ सँगसँगै आज उहाँ मेयर साहबको केही कुरा सुन्नु जाउँ न भनेर म हुन त 3-4 चोटि म यहाँ आइसकेको थिएँ।
ए ठिक छ, हो
यो अस्तिको यहाँ यो गठन गरेको अभियानमा पनि आएको थिएँ म। अनि यहाँ तपाईँले 3वटा कुरा चाहिँ राख्नु पऱ्यो भन्ने विचार गरेको थिएँ मैले।
ज्यू
यहाँ हामी यो बराछे नगरपालिका वडा नम्बर 5 मा क्या हामी जम्मा 70-74 घरको राईहरूको एउटा जमात छ, त्यसमा हामी किराँत राई समाज भनेको छौँ।
ए अँ ए अँ
त्यसमा चाहिँ हामी यसरी नै हजुरको यो जुन श्रमपिताहरूको साम्पाङको यो अभियानलाई फलो गरेर हामीले पनि एउटा श्रमको अभियानलाई सुरु गरेका छौँ।
हो
त्यसमा चाहिँ के भइरहेछ भन्ने कुरो हामी पनि हर्क साम्पाङको श्रममा जाने भन्ने कुरो भइराखेको छ। र यहाँ हजुरको श्रममा आउनुको लागि चाहिँ हामी कसरी आउने र कसरी त्यहाँ हजुरसँग चाहिँ कन्ट्याक्ट भएर कसरी चाहिँ हामी त्यो बाँधेर आउने भन्ने एउटा समस्या, त्यसमा त्यो सल्युसन हजुरले दिनु। दोस्रो कुरा अघि तपाईँले नेपाल बनाउने भन्ने सम्बन्धमा कुरो आयो, अथवा लास्टमा गएर त्यो राजनीतिक कुरा पनि कता कता जोडिएको जस्तो मलाई महसुस गरेँ।
हो होइन, राजनीतिक सङ्गठनै बनाउने, मैले त तपाईँलाई प्रश्न भने हो हो
त्यसमा अब चाहना छ भने जस्तो इच्छा छ, तर त्यो कहाँ पोख्ने र कसरी प्रयोग गर्ने भनेर विज्ञ के अरे आफूसँग त्यो थाहा नभएर चाहिँ त्यसमा अगाडि बढ्नलाई चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो बरा क्षेत्रबाट हामी यदि अगाडि बढ्नु चाहियो भने हजुरसँग कन्ट्याक्टबाट त्यसको सहकार्य गर्नुको लागि हामीले के गर्नु पर्यो, त्यससँग पनि अलिकति कुराहरू त्यसको एउटा बाटो र यसरी जानुपर्छ भने चाहिँ आधार भयो भने अलिकति हामीले पनि सहज हुन्छ कि म त्यहाँ त्यो रिमल लिएर बसेको मेरो त्यो समाजहरूलाई पनि अलिकति अगाडि बढाउन सक्नु केही यसो जानुपर्छ है भनेर केही कुराहरू अगाडि बढाएर हजुरसँग कनेक्ट भएर के अगाडि बढ्न सकिन्छ कि अथवा देशको लागि के गर्नु सकिन्छ कि भन्ने एउटा विचार।
हो ठिक ठिक अँ
र दोस्रो अघि भन्नुभयो योभन्दा फाल्टो ठाउँमा पनि अथवा नगरपालिका पनि जाने अभियान छ भन्नुभयो।
हो
एकचोटि तपाईँले तरारा गएको जस्तै कुनै टाइम मिलाएर हजुरले हामीले चाहिँ त्यहाँनिरको लागि निमन्त्रण गर्नु भने हजुर एकचोटि आइदिनु पर्छ, त्यो पनि यो मिलाएर हजुरसँग चाहिँ आग्रह गर्न चाहन्छु।
ए ल, एकदम राम्रो,
यसमा चाहिँ हामी दाइसँग त्यही केही कुरा हामी जाउँ न त माथि गरौँ भन्ने हिसाबले आएको थियौँ। हजुर यति भन्न चाहिँ हजुर यसको चाहिँ मलाई पूर्ण आशा छ हजुर त्यो टाइमहरू र त्यो अभियान कसरी गर्न सकिन्छ, कसरी हामी कनेक्ट हुने त्यो चाहिँ एउटा वातावरण बनाइदियो भने हामी आभारी हुन्छ, ढुक्क बन्छ, हामी अगाडि बढ्न सजिलो हुनेछ।
धन्यवाद छ। के अरे सत्य भाइ, उहाँको नम्बरहरू लिइराख्नु, सबैको नम्बर लिनुहोस् होइन। मैले यहाँलाई प्रश्न भनिहालेँ, हामी एउटा राजनीतिक सङ्गठनै बनाउँछौँ होइन, किनभने चुनाव लड्ने मान्छे हो, धरानको मेयर हो भनिसकेपछि मैले गर्ने टोटल कुरा राजनीतिक नै हुन्छ। तर मेरो राजनीति र अहिले हामीले बुझेको राजनीतिमा फरक छ होइन।
त्यही भएर कतिपय कुरा मिल्ने गरे हो
सुन्नु न, कसरी फरक छ भन्दाखेरि तपाईँ अहिले मलाई पनि मलाई अहिले नै पनि देख्न सक्नुहुन्छ, यो संसारमा कुनै पनि मेयर बिहानदेखि बेलुकासम्म नालामा काम गर्दैन एट प्रेजेन्ट।
छैन।
होला आजभन्दा 200-300 वर्ष पहिला गऱ्यो होला कसैले होइन, त्यो पनि I don't think in history त्यो भयो भन्ने मलाई लाग्दैन है। यो धरानको सबभन्दा सिनियर मोस्ट पर्सन हो म होइन, पदीय हिसाबले मभन्दा ठुलो मान्छे छैन धरानमा, तर म जति दुःख फेरि कसैले गर्दैन धरानमा, कुरा बुझ्नुभयो नि है। भनिसकेपछि मैले बुझेको राजनीति र अरू अहिले भइराखेको राजनीति is way different, त्यो आकाश पातालको फरक छ। म देश बनाउने तपाईँको छैन अभियानलाई राजनीति भन्छु म चाहिँ, तर यहाँ चाहिँ राजनीति भने के हो त भन्दाखेरि कसरी हुन्छ होइन, अर्कालाई दल्ने, मार्ने, कुट्ने, लुट्ने होइन, एयरपोर्टको नाममा चाहिँ नि 10 अर्ब झम पार्ने किसिमको चाहिँ नि खेललाई राजनीति भनिएको रहेछ। त्यो राजनीतिको परिभाषालाई परिवर्तन गर्नुपर्छ हामीले, कुरा बुझ्नुभयो नि। त्यसले गर्दाखेरि अलिक फरक चाहिँ छ होइन, हाम्रो शैली फरक छ, धेरै फरक छ हेर्नुहोस् है, त्यो फरक धेरै छ।
त्यो फरक भएकोले नै हामी अगाडि खोजेको
अब त्यो फरक तरिकाले हामीले जानुपर्छ। त्यसले गर्दाखेरि मैले यहाँहरूलाई के भनिरहेको छु भने हामी भाषण मात्रै गर्दैनौँ होइन, भाषण मात्रै गर्दैनौँ, भाषण त गर्छौँ, तपाईँले पनि गर्नुहुन्छ, म नि गर्छु, यहाँ सबैले गर्छौँ हामी, तर काम चाहिँ गर्छौँ गर्दैनौँ भन्ने is the matter, प्रश्न त त्यहाँ छ होइन। काम त तर फेरि गर्दैनौँ हामी होइन, कसै कसैले गर्छौँ, कसै धेरै जसोले गर्दैनौँ। अब त्यो काम गर्ने मान्छेहरू भेला हुनुपर्छ भन्ने प्रोसेसलाई राजनीति भन्छु म चाहिँ होइन।
एकदम सही।
म तपाईँसँग भेट्न चाहन्छु, तपाईँको पालिका आउँछु, त्यहाँको मान्छेहरूसँग तपाईँले भेटाउनुहोस्, भेटौँ, जोडिनुपर्छ है। हामी इलेक्सन्स लड्छौँ, इलेक्सन्स लड्छौँ है। म त लडेर जितिसकेको मान्छे पनि हो, किन पहिला एकचोटि हारेँ पनि फेरि दोस्रोचोटि जितेको छु। इन फ्युचर अल्सो लडिरहन्छौँ हामी। इलेक्सन्स लड्ने एउटा सङ्गठन पनि बनाउँ न हामीले होइन। इलेक्सन्स मात्रै लडेर पनि भएन, काम पनि गरौँ फेरि होइन। जे जति हामी जोड्छौँ सबैले तपाईँको छैन बेल्चा र गैँती चलाउने गरी जुटौँ होइन, श्रम गर्ने गरी जुटौँ। अब सबैको के अरे शारीरिक अवस्था, स्वास्थ्यको अवस्था उस्तै नहोला, तर धेरै जसोले चाहिँ त्यो गर्नुपर्छ भन्ने हो है। आउँछु म तपाईँकोमा होइन।
Thank you sir.
अब कसरी भेट्ने कसरी जोडिने भन्दाखेरि कामले नै जोडिने हो, कुराले होइन होइन,
हजुर हजुर भोलि एउटा कुरो के छ भने यहाँनिर तपाईँकै हजुरकै कुरो लिएर कतिपय गाउँमा हाम्रो डिस्कस हुन्छ, जस्तो कि
कामले जोडिने हो। ठिक छ, के अरे मैले अलिक छोटोमा जान चाहेँ सर, किनभने हामी इन the middle of श्रमदान छु, म फेरि यता आइसकेपछि त्यहाँ गर्दैन, कुरा त त्यो छ फेरि होइन।
हजुर ठिक छ, त्यही
श्रमदानको त्यो लाइक पम्पिङ हार्ट चाहिँ म हो कि म छुइनँ भने त्यो फेरि कता सिलिङ बिलिङ भइसक्यो कि भन्ने पिर पनि लागिरहेछ, त्यसले गर्दा म अलि हतार हतारमा छु त्यो छ होइन।
ए हजुर हुन्छ
त्यसो गरौँ र धरानमा बस्नुहुने र बरा क्षेत्रमा पनि म आउँछु होइन दाजु, म आउँछु त्यहाँ। यहाँ बस्ने हाम्रो सर म्यामहरू चाहिँ हामी सङ्गठित हौँ होइन, एउटा टिम जस्तो होइन, एउटा भनौँ न फुल एन्ड फाइनल नभए पनि एउटा लाइक ग्रुप बनाउँ है, म त त्यो भन्छु। I don't think तपाईँहरूले एग्री गर्नुहुन्छ भन्ने लाग्छ मलाई त होइन, त्यस्तो डिसएग्री गर्नुहुन्छ जस्तो त लागेन। के छ यहाँहरूको? बरा क्षेत्र त म आइहाल्छु है, त्यहाँ आउँछु म।
हुन्छ, त्यहाँ हामी एउटा टाइम मिलाएर हजुरले कल गर्छौँ र त्यहाँ उहाँहरूसँग कन्ट्याक्ट गरेर अनि हामी दाइहरूसँग सल्लाह गरेर
देश बनाउँ तपाईँ हामी मिलेर देश बनाउँ होइन, देशको माया हुने मान्छेहरू एक ठाउँमा आउँ, त्यसलाई सङ्गठन भने पनि जे भने पनि बुझौँ होइन, त्यो छ।
सबै एग्री हुनुहुन्छ नि तपाईँहरू होइन?
ल सब
हजुर,
मेयर साहबको कुरामा एग्री हुन्छ नि त होइन।
जस्तै अब न्युक्लियर फ्यामिलीमा अब त्यस्तै हुन्छ, जस्तै ब्रिटिस आर्मी, त्यहाँदेखि इन्डियन आर्मी, बाउ आमा जस्तो भयो। हामी सिङ्गापुरियन चाहिँ उनीहरूकै ओसी के के जाति अफसरहरूदेखि हामी जन्मियौँ, छोरा जस्तो भयो न्युक्लियर फ्यामिली। र एटममा जस्तै न्युट्रन, प्रोटन, इलेक्ट्रोन जस्तो हामी चाहिँ के हुनु यस्तो मजबुत बन्नुपर्छ कि साथी हो, कुनै छोडिनु हुँदैन है।
अरूलाई टक्कर दिने हुनु
देश बनाउने अभियानमा मात्रै एक हुने हो नि, फेरि बिगार्नेमा होइन।
बिगार्ने होइन। त्यो
मैला फाल्यो कि $500 फाइन गरिहाल्छ। अब भने चाहिँ हामीले त्यो गर्दाखेरि यहाँनिर एकैचोटि त्यो गर्दाखेरि अब नेपालमै त्यो छैन। अब तर उनीहरूको चाहिँ अब कति अहिले 50 इयर्स, 55 पुग्यो होइन सिङ्गापुर, 56 भनेपछि 56 पुग्दाखेरि अहिले उनीहरू जे गरे पनि फाइन गराइहाल्छ। चुइगम हामी अब मान्छेले पनि चुइगम पनि ब्यान भन्छ अब होइन, चुइगम ब्यान। अब हामीले यहाँ महिला उनीहरूले त्यो चुइगम खाएको देख्यो भने $500 हानिदिइहाल्छ जोसुकै होस्। अनि नियम बनाए, अनि त्यहाँ कसैले आर्ग्युमेन्ट यहाँ त अब हामी त्यसो गऱ्यो भने पनि अब हजुरको पनि कमेन्ट देखियो, यसो गर्दा ए मैले यसो गरेँ उसो गरेँ। अब यो चाहिँ यो सबै शिक्षाको कुरो हो। चुइगम किन ब्यान भयो त भनेर मैले पनि धेरै बुझ्दा सोच्दाखेरि अब हाम्रो नेपालमा पनि त्यही छ। अहिले त अब अलिअलि हराएको छ। पहिला सिनेमा हलको सिटमा, बसको सिटमा, अनि त्यो त्यस्तै चलन थियो। अब त्यहाँ पनि त्यही भएर फेरि त्यो चुइगम एकचोटि टालेपछि सिमेन्टीमा पनि जाँदैन त्यो, त्यस्तो डटी हुँदो रहेछ क्या त्यसको चाहिँ। अनि सायद त्यही भएर अब ली कुवान युले ओके चुइगम नै सिङ्गापुरमा ल्याउनु ब्यान, फ्याक्ट्री सबै ब्यान, उनीहरूले एकदम नियम कानुन बनाएर यसको रिजन किन त ब्यान, अनि यसको गऱ्यो भने चाहिँ अब यसको यति फाइन, यति यति हप्ता दिन कता जानुपर्ने कता जानुपर्ने त्यस्तो बनाएर अब टोटली हरायो होइन। तर पनि वुमेन हो, लुकी छिपी त्यहाँ अब गर्छ, तर जे होस् छैन। नभए त पहिला त्यो चुइगम हामी सिङ्गापुरमा त्यो भुइँतिरै हुन्थ्यो है, कालो कालो। यो हाम्रो स्पेसली अब हाम्रो कन्टिजेन्टमै हुन्छ त्यहाँ धेरै। त्यसले गर्दा चाहिँ अब यस्तो सबै कुरो चाहिँ अब अहिले चाहिँ हुँदैन, टेक्स वान जेनेरेसन लाग्ला होइन। तर स्कुलबाटै नै यो शिक्षा दियो भने चाहिँ राम्रो। अब हामीले गर्दा पनि अब हाम्रोमा कतिसम्म अथोरिटी हुने हो, त्यो के हुने हो होइन, त्यो सायद अब साहबले सोच्नुभएको होला। हामी चाहिँ अलवेज पोजिटिभ नै छौँ, सबै पोजिटिभ नै हुनुहुन्छ होला। फेरि मैले भने नि फेरि अब अहिले त फेरि डेमोक्रेसी हो भन्नुहोस् है, फेरि अब भनेर जान्नुहोस्। गर्दा हामी अलवेज पोजिटिभ छौँ हजुरको अभियानमा। हामी I think सबै हाम्रो साहब गुरुजीहरू दिदीबहिनीहरू पनि पोजिटिभ नै हुनुहुन्छ होला। हामी तपाईँको बिहाइन्ड the cinema चाहिँ हेरिरहेको छौँ। अब यो तपाईँले जुन चाहिँ भन्नुभएको मिसनमा चाहिँ अब मैले भने नि, अब हामी माइसेल्फ अब म पनि 60 इयर्स पुग्न आँटेँ, अब त्यसरी 100% नै अब दिनु सकिँदैन होला, किनभने अब आफ्नो एउटा लाइनले गर्दा पनि। तर परिआएको खण्डमा त्यस्तोमा चाहिँ अब we are very volunteer to join on behalf of Singapore Gorkha pension एसोसिएसनको नाताले। यति भन्दै आज बोलाइदिनु भयो, चिनिदिनु भयो, हाम्रो सिङ्गापुरलाई पनि हेरिदिनु भयो। सायद हजुरको सिङ्गापुरे ग्रुपमा भेट भएको चाहिँ पहिला एकचोटि होला हाम्रो भवनमा, अनि अहिले होला। हामी चाहिँ सानो परिवारमा छौँ, ले गर्दाखेरि अब हाम्रो माइनोरिटी नै भन्नु पऱ्यो ग्रुपमा चाहिँ, किन धेरै जस्तो काठमाडौँमै टाढो बस्छ। यहाँ पनि सायद अलि आधा आधा होला, एक दुई दिन घुम्न आएको होला, कति त फेरि उतैतिर हुन्छ। यति भन्दै सङ्गठनको तर्फबाट हाम्रो कुरा यति नै छ। केही छ भने तपाईँले राख्न सक्नुहुन्छ। हस्, thank you sir.
अब हाम्रो अध्यक्षजी आउनुभयो।
एक तिनजना पोइन्ट अफ कन्ट्याक्ट राखिदिँदा भइहाल्छ होला, कलिङ गर्नुहुन्छ भइहाल्छ।
हजुर, हामीले सबै डिटेल राखेको छौँ।
नम्बर चाहिँ लेख्नुहोस् होइन, एकैछिन ल, एकछिन म यता जान्छु है।
अब यसो गरौँ न हजुर, के भने हामीले चाहिँ के गरेको छौँ भने हजुरहरूको पोइन्ट अफ कन्ट्याक्ट सबैको छ के अरे, ए त्यसमा अब प्रेसिडेन्ट साहबले what ever कसले एउटा के अरे पोइन्ट अफ कन्ट्याक्ट अनि अब अल्टरनेटिभ हामी कसलाई गर्ने केही अब यस्तो आह्वानहरू गर्नु पऱ्यो भने श्रमदानमा आउने अथवा वाटएभर, अब हामी बिगिन विथ अब के चाहिन्छ होइन, त्यस्तोमा चाहिँ हजुरहरूलाई हामीले भन्छौँ। भन्दाखेरि चाहिँ पासेज अफ इन्फर्मेसन अनि अरू कुरा भनौँ न, अरू केही कुराको लागि झट्टै आउनु पऱ्यो भने चाहिँ कसलाई गर्ने भन्ने कुरो चाहिँ हजुरहरू मिलेर यहाँ लेखाइदिनु भए हुन्छ। हामीले त्यही गरेको छौँ। अनि त्यो अनुसार चाहिँ हामी ग्रुप ग्रुप बनाउँछौँ। हजुर, सबैजना एकताल नचाहिएला, त्यसले गर्दा कोही बेला कोही ग्रुप, कोही बेला कोही ग्रुपले काम गर्ने, चाहिएको बेलामा सबै ग्रुप आउने होइन होइन
एउटा फोटो
फोटो चाहिँ खिच्नु पऱ्यो मेरो सरसँग।
ल त्यतै उभिनुहोस्, म यहाँ उभिन्छु।
दर्शक महानुभावहरू, यो यहाँ गोर्खा चौतारीमा आज सिङ्गापुर भुपु सिङ्गापुर पुलिस फोर्सबाट भेला हो। यो मेयर हर्क साम्पाङज्यूले केही दिनदेखि निरन्तर रूपमा भुपु सैनिकहरूसँग चाहिँ भेटघाट छलफल गरिराख्नु भएको छ र उहाँले राजनीतिक शक्ति निर्माणको अभियान सुरु गर्नुभएको छ देशव्यापी रूपमै बनाउने भनेर। र त्यो अभियानमा सुरुमा भारतीय सैनिक, त्यस पछाडि ब्रिटिस सैनिक र अहिले सिङ्गापुर पुलिस भुपु सैनिकहरूको परिवार, पुलिस फोर्सका व्यक्तिहरूसँग भेला थियो। र यो भेला पछाडि अहिले मेयरज्यू सिधै श्रमदान धरान 10 नारायण पथमा भेला श्रमदान भइरहेको छ। त्यो श्रमदानबाट सिधै यहाँ आउनुभयो र भेला गरिसकेर अहिले उहाँ फर्कन लाग्नु भएको छ र सामूहिक तस्बिर खिच्ने काम भइरहेको छ। एउटा सिङ्गापुर पुलिस फोर्स एक्स आर्मीहरू अथवा भुपु सैनिकहरू, भुपुहरू सीमित सङ्ख्यामा हुनुहुन्छ, उहाँहरूको एउटा टिम बन्ने कुरा भएको छ। र यो पछाडि अहिले उहाँले भेलालाई सम्बोधन गरिसकेर अब उहाँ फर्कन लाग्नु भएको छ।
दामी भयो।
भरे मलाई पनि सेन्ड गरिदिनुहोस् ल।
ल हस्।
ल हुन्छ, म अहिले निस्किन्छु। के अरे दुईजना। म अहिले निस्केँ।